Hello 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 hello. ल, अब हामी चाहिँ के गर्यो मैले भनेपछि मेकानिक्सको हामीले चाहिँ फिजिक्सको मेकानिक्स हाम्रो चलिरहेको छ है। फिजिक्सबाट मेकानिक्सको पार्ट 1 र पार्ट 2 चाहिँ मैले भनिसकेँ। पार्ट 1 र पार्ट 2 हालेको छ। फिजिक्सको छुट्टै प्लेलिस्ट गरिदिन्छु, म्याथको छुट्टै गरिदिन्छु है त। अब के भन्न खोजे भनेपछि मैले चाहिँ अब यहाँ आज चाहिँ हामीले के के अगाडि चाहिँ हामीले पढ्यो कि युनिट डाइमेन्सनको हाम्रो भइसक्यो होइन। फिजिक्सको कुरा गर्दाखेरि केमा सक्यो, फिजिक्सको बारेमा अथवा साइन्सको बारेमा चाहिँ हाम्रो पहिलेदेखिको लेक्चर थियो होइन त। यो वाइवाइसी जुनमा मैले हालेको छु, मेरो युट्युब च्यानल एसयु क्यानमा हालेको छु मैले है। के त मेकानिक्स 01 भनेर हालेको छु, मेकानिक्स 01 भनेर हालेको छु एउटा। अर्को मेकानिक्सको 02 पार्ट पनि गयो है त। मेकानिक्सको 01 मा चाहिँ मैले फिजिकल क्वान्टिटी भने के हो, हामीले के के पढ्नुपर्ने हुन्छ, के रियल वर्ल्डमा छ के छैन, हाम्रो फिजिकल क्वान्टिटी कतिको इम्पोर्टेन्ट छ, यसको टाइप्सहरू कतिवटा छ, कुनै चाहिँ डिपेन्डेन्ट, कसलाई डिपेन्डेन्ट भन्छ कसलाई इन्डिपेन्डेन्ट भन्छ होइन, कुन चाहिँ स्केलर हो कुन चाहिँ भेक्टर हो चाहिँ भने छैन। मैले त्यो भेक्टरको च्याप्टरमा जान्छु। मैले चाहिँ अहिलेसम्म फन्डामेन्टल र त्यो अनि बाहिर हल्का थोरै चाहिँ डाइमेन्सनको बारेमा कुरा गरिदिएको छु है। अनि यहाँ चाहिँ डाइमेन्सन अनि सिग्निफिकेन्ट फिगरको बारेमा मैले पढाएको छु। सिग्निफिकेन्ट फिगर भनेको चाहिँ जसको बढी सिग्निफिकेन्ट फिगर, जतिवटा बढी सिग्निफिकेन्ट फिगर नम्बर हुन्छ त्यसको एकुरेसी चाहिँ सबभन्दा हाई हुन्छ भनेर चाहिँ हामीले मानेको छ क्या, ठिक छ। अब अनि अर्को पहिलो पार्टमा चाहिँ पार्ट 1 मा लेक्चर 1 मा चाहिँ मैले यो math physics science, math physics chemistry तिनटैको चाहिँ मैले बारेमा भनेको छ। आज चाहिँ म के गर्छु भनेपछि म्याथको कुरा गर्छु है त। म्याथमा चाहिँ हामीले के के पढ्नु पर्ने, म्याथको कुरा आज चाहिँ हामी के के कुरा गर्न जान्छौँ त, म्याथको कुरा गर्न जान्छौँ है त। कस्तो कुन म्याथ, हाम्रो बेसिक म्याथमेटिक्स है, बेसिक म्याथमेटिक्स। अब जसरी म डिपबाट मेकानिक्सको डिपबाट गएको छु त्यसै गरी म्याथमेटिक्सको पनि भेरी भेरी डिपबाट जान्छु, ठिक छ। भेरी भेरी डिपबाट जान्छु। म यसलाई बेसिक म्याथमेटिक्स भन्दिनँ, बेसिक म्याथमेटिक्स होइन यो ठुलो कुरा हो, बेसिक म्याथमेटिक्स होइन। हामी सुरुमा चाहिँ बेसिक पढ्छौँ होइन, बेसिक पढ्छौँ जस्तै कि अल्जेब्रा, यिनीहरू सेटहरू हुन्छ भनेर होइन, तिनीहरू त्यसपछि अरू गाह्रो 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 क्यालकुलसलाई गाह्रो मान्छ। अनि कस्तो भने क्यालकुलस गाह्रो होइन कि पहिला एउटा सेट भन्ने च्याप्टर छ, यो सजिलो मान्छ मान्छेले, तर यसको बेसिक मात्र पढिरहेछ सजिलो मान्यो। अब यसको पनि डिपमा जाने क्या हामीले, यो यतिले मात्र भएन कि यसको पनि हामी डिपमा जानु पर्यो, कुरा चाहिँ के हो भनेर गर्नु पर्यो। त्यही भएर चाहिँ आज म्याथको गरिरहेको छु, स्पेसल्ली ग्रेड 11 12 को लागि अनि आइओई प्रिपरेसनको लागि। सिईमा चाहिँ म्याथ आउँदैन। ल सिलेबस हेरौँ है त। हामी के गर्छौँ, बेसिक म्याथमेटिक्सको सिलेबस हेर्छौँ र म्याथको कुरा गर्दाखेरि हाम्रो सिलेबस के के छ सुरुबाट जाऊँ है त हामी। ल हामी के गरौँ त आज भनेपछि बेसिक म्याथमेटिक्सको सिलेबस हेरौँ। कसको त, बेसिक म्याथमेटिक्स, बेसिक म्याथमेटिक्स। अब यसको बेसिक चाहिँ 12 लाई भन्न मिल्दैन, बेसिक म्याथमेटिक्स 11 मा छ र त्यसको एप्लिकेसन चाहिँ हामीले 12 मा गर्ने गरेको छ, त्यही पनि नाम बेसिक म्याथमेटिक्स राखेको छ है त। बेसिक चाहिँ होइन, हामीले यहाँ चाहिँ धेरै कुराहरू पढ्नुपर्ने हुन्छ है, जुन चाहिँ अब कसैलाई थाहा होला कसैलाई थाहा नहोला, त्यही कुरा सिक्न आएको हो, त्यो कुरामा केही टेन्सन भएन। र मैले चाहिँ यो सब 1 मन्थको लागि चाहिँ पुरै फ्री नै चलाइरहेको छु है। अब त्यसको लागि दिनमा मैले दुई दुईवटा भिडियो चाहिँ हालिरहेको छु होइन। अब आज चाहिँ म्याथको भयो, अगाडि फिजिक्स मेकानिक्सको कुरा गरेको छु मैले होइन। अब के गरौँ त भनेपछि बेसिक म्याथमेटिक्समा चाहिँ सिलेबस कसरी छ भनेर गरौँ। र सिलेबस चाहिँ म कसरी लेख्छु त भन्दाखेरि ग्रेड 11 को एक्लो गर्दिनँ, ग्रेड 11 को एक्लो गर्दिनँ र ग्रेड 12 को पनि एक्लो गर्दिनँ। म के गर्छु त भन्दाखेरि 11 मा जुन चिज छ 12 मा जुन चिज छ दुइटै पढाउँछु। के त 11 मा जति छ र 12 मा जति छ त्यति पढाउँछु, ठिक छ। र पढाउँछु कसरी भनेपछि एउटा त इक्जाम हिसाबले, इक्जामको तरिकाले पढाउँछु, ठिक छ। कुन इक्जाम, बोर्ड इक्जाम, ठिक छ। र अर्को चाहिँ मैले कसरी इन्ट्रान्स प्रिपरेसन तरिकाले पढाउँछु, मतलब इन्ट्रान्स प्रिपरेसन तरिकाले पढ्दाखेरि चाहिँ हामीलाई के हुन्छ भन्दा केमा आउँछ त? एमसिक्यूमा क्वेसन आउँछ। केमा आउँछ? Each question will be MCQ, multiple choice question आउँछ। चारवटा आउँछ। चारवटा अप्सनबाट हामीलाई चाहिँ कुन चाहिँ ठिक कुन चाहिँ ठिक होइन अथवा क्वेसन अनुसारको एन्सर एउटा टिक लाउनु पर्ने हुन्छ है त। अब यो भनेको खासमा एउटा टिक लगाइदिन्छु सजिलो भने होला, तर के हुन्छ त भन्दाखेरि एमसिक्यू भनेको यो सब्जेक्टिभ भन्दा यस्तो एमसिक्यू भनेको यो यदि अप्सन छ भनेपछि यसलाई चाहिँ हामीले अब्जेक्टिभ भन्छौँ है। के भन्छौँ त? अब्जेक्टिभ क्वेसन भन्छौँ। र जुन 11 12मा आउँछ नि के अरे short answer question, long answer question र एमसिक्यू त 11 के अरे 11 12मा के छ त? 11वटा के छ? एमसिक्यू छ। कतिवटा? 11वटा एमसिक्यू, मतलब अब्जेक्टिभ क्वेसन चाहिँ 11वटा रहेछ, ठिक छ। र अरू जति बच्यो टोटल मार्क्स त हाम्रो कति मार्क्सको हो त? 75 मार्क्स हो टोटल, ठिक छ। 75 मार्क्सबाट 11 मार्क्स चाहिँ केमा गयो त? अब्जेक्टिभमा गयो। भनेपछि हामीसँग मार्क्स रिमेनिङ कति भयो त? 64 मार्क्सको भयो हो। अब यो 64 मार्क्सको क्वेसन चाहिँ केलाई के भन्छौँ हामी? अब सब्जेक्टिभ तरिकाले सोध्छ। What is भन्ला, कहीँ प्रुभ गर भन्ला, केही भन्ला, लेख्नु पर्यो क्या, त्यसलाई टिक लाउनेलाई अब्जेक्टिभ भन्छ। अब हामी के गर्छौँ? यो तरिकाले नि पढ्छौँ प्लस यो तरिकाले नि पढ्छौँ है त। तर म चाहिँ के भन्छु भनेपछि मैले चाहिँ पढाएको छु 11 12, त्योभन्दा बाहिरबाट आउँदैन क्या, धेरै जस्तो बाहिरबाट आउँदैन। हामीलाई चाहिँ जान्नुपर्ने के हो त? ट्रिकहरू म सिकाउँछु आउँदै जाँदा, के त ट्रिकहरू म सिकाउँछु, क्यालकुलेटरबाट कसरी निकाल्ने के गर्ने है, सबै ट्रिकहरू म सिकाउँछु। र मैले भनेको चाहिँ फलो चाहिँ गर्नु पर्यो। जुन जुन मैले पढाइरहेको छु त्यो सबै कुराहरू चाहिँ के त एकचोटि राम्रोसँग हेर्नु पर्यो, नबुझे एकपटक फेरि रिभाइज गरेर हेर्नु पर्यो, नभएपछि झन् मलाई मेसेज गर्दा पनि हुन्छ। यो चाहिँ फलो गर्नै पर्यो, के त मैले जसरी पढ भन्छु पढ्नै पर्यो, 100% रिजल्ट चाहिँ हुन्छ। तर त्योमा चाहिँ तिमीहरूको भर छ। अब हेर, अहिलेसम्म हामी के गरेर आइरहेछ? सब्जेक्टिभ क्वेसन पास गर्दै गर्दै आइरहेछ। नर्सरीदेखि अहिलेसम्म 15 वर्षसम्म, 13 वर्ष 10सम्म, 2 वर्ष 15 हो, 15 वर्षसम्म हामीले पढिरहेछौँ के त? सब्जेक्टिभ। के पढिरहेछौँ? सब्जेक्टिभ। अब यो 15 वर्षपछि ठ्याक्कै यो अब इक्जाम सकिएला 12को, अनि त्यसपछि अबको 4 महिना, 4 महिना, 4 मन्थ म्याक्सिमम 4 महिना, यो 15 वर्षको 4 महिनापछि चाहिँ के हुन्छ त? इन्ट्रान्स हुन्छ। अब हाम्रो बानी कहाँ छ? यी सब्जेक्टिभमा छ। अब इन्ट्रान्स दिने मान्छे जसले चाहिँ के गर्नु छ? इन्ट्रान्स दिएर नाम निकालेर फ्रीमा पढ्नु छ, कोहीलाई पुल्चोक पढ्नु होला, इन्जिनियरिङमा थापाथली पढ्नु होला, 5वटा छ होइन, कसैलाई चाहिँ मेडिकलमा महाराजगञ्ज पढ्नु होला होइन, त्यसको लागि चाहिँ गर्नुपर्ने हुन्छ आइओई र के त अर्को सिई। अब म्याथ सिईमा आउँदैन, त्यही भएर मैले भनिनँ। अब हामीले चाहिँ के गर्छौँ भनेपछि यहाँ चाहिँ सबै अब्जेक्टिभ आउने हुनाले सब्जेक्टिभ पढ्छौँ, बुझेर पढ्छौँ र के गर्छौँ त? एमसिक्यूलाई चाहिँ झन् बढी ध्यान दिन्छौँ है त। सुरुमा त कन्सेप्ट बुझाउनु पर्यो। सुरुमा म एमसिक्यूमा त लगातार एमसिक्यू गराउँदिनँ, कतै कतै आयो भने आयो गराउनु, सब्जेक्टिभ क्वेसन गराउँछु। सब्जेक्टिभ क्वेसन भनेलाई नै के गर्ने हो त? एमसिक्यूमा डिभाइड गर्ने हो क्या। यो सानो सानो पार्टलाई अब यत्रो कस्तो भने चाहिँ ए हाम्रो त अब यदि टपिक मैले कुनै एक्सप्लेन गरेँ भने त मानौँ कुनै आधा पेजको पुग्यो, कति पुग्यो त? आधा पेजको पुग्यो। पेज काउन्ट गर्ने हो र? पेज काउन्ट पेज भन्छु कि लाइन काउन्ट गर्ने हो र? लाइन काउन्ट गर्ने होइन नि त। यहाँ लेखा के छ त? एन्सर चाहिँ के छ, एन्सर के छ, लेखा के छ भनेर हेर्ने हो कि होइन? त्यही हेर्ने हो। सब्जेक्टिभमा मार्क्स काट्ने ठाउँ छ, तर अब्जेक्टिभमा आएर त ल यो राइट हो भनेपछि आयो, होइन भनेपछि गयो, होइन भनेपछि गयो। र अर्को कुरा म के भनिदिन्छु भन्दाखेरि नेगेटिभ मार्किङ भन्ने कुरा पनि हुन्छ, ठिक छ। के त? नेगेटिभ मार्किङ कस्तो खालको हुन्छ? नेगेटिभ मार्किङ भनेपछि यदि ठिक छ मैले एउटा क्वेसन छ, ल 1 यो नम्बर क्वेसन छ, यो यसको मार्क्स कति छ? 1 मार्क्स छ, कति छ? 1 मार्क्स छ भनेपछि आइओई को इन्ट्रान्समा र सिई को इन्ट्रान्समा यदि यसको एन्सर दिएन भने केही भएन, ठिक छ, 1 गयो। तर यसको रङ एन्सर दियो भने चाहिँ कति जान्छ त? एउटा क्वेसनबाट 0.1 मार्क जान्छ। के त? 0.1 मार्क जान्छ।
त्यसै गरी यहाँ नेगेटिभ मार्किङ चाहिँ कति छ त भनेपछि यहाँ 0.1 जान्थ्यो भनेपछि यहाँ चाहिँ एउटा क्वेसनको कति जान्छ त 0.25 मार्क जान्छ क्या, 0.25। यदि के त मैले चारवटा मिस्टेक गरेँ भने के त एक मार्क त जाने नै भयो, ठिक छ। चारवटा मिस्टेक गरेँ एक मार्क जाने नै भयो, प्लस यो जुन एमसिक्यू छ त्यो पनि त रङ भयो नि, यहाँ 0 पोइन्ट ल यो 1 त रङ भयो, प्लस 0.551 यसरी त घट्ने भयो क्या नम्बर 140बाट, योमा चाहिँ यसरी घट्ने भयो क्या नम्बर 200बाट, ठिक छ। हो यसरी जान्छ। ल म आज चाहिँ के गर्छु त म्याथको सिलेबसको बारेमा कुरा गर्छु। के को बारेमा कुरा गर्छु त म म्याथको हाम्रो सिलेबसको बारेमा कुरा गर्छु। सिलेबस कस्तो छ के छ हैन। अब मैले के भने त इन्ट्रान्स प्रिपरेसन तरिकाले पढाइरहेको छु भनेपछि मैले जसले हेरे पनि हुन्छ है भिडियो चाहिँ, किनकि मैले के गरिरहेको छु बुझ्ने तरिकाले पढाइरहेको छु। यो चाहिँ जसरी हाम्रो सिलेबसमा राखेको छ त्यसरी पढाएको छैन कि पालै पालो जे जे हुँदै गइरहेको छ पालो पालो जे पढाउनु पर्ने हो सुरुमा हैन। मैले जस्तै मेकानिक्स पढाएको छु अगाडि कन्जर्भेसन अफ लहरू पढाउनु पर्यो, अरे यार फिजिक्स पढिरहेको छ फिजिकल क्वान्टिटी भनेर थाहा पाउनु पऱ्यो कि परेन, त्यही भएर चाहिँ मैले सुरुमा त्यो राखेको हो। त्यस्ता कुराहरू चाहिँ सबै ख्याल चाहिँ गर्नुपर्छ है। बेसिकलाई चाहिँ ध्यान दिनु, बेसिक भएपछि डिभाइड गरेर मैले धेरै पटक भनेको छु बेसिक is most important है त। अब बेसिक म्याथमेटिक्समै कुरा गरौँ। अब के गरेको छ भनेपछि बेसिक म्याथमेटिक्सलाई चाहिँ यसरी ब्रान्च ब्रान्चमा तोडेको छ है त। हाम्रो ग्रेड 11 12 र 11 12 मै हो जहाँ रहेरै कुरा हुन्छ यहाँ। के छ भनेपछि एउटालाई के भनेको छ अल्जेब्रा भनेर राखेको छ। के राखेको छ? अल्जेब्रा भन्ने च्याप्टर राखेको छ। ल ठिक छ। अर्को पोर्सनमा के राखेको छ भनेपछि दोस्रो पोर्सनमा के राखेको छ भनेपछि हामीलाई ट्रिगोनोमेट्री भन्ने राखेको छ, ठिक छ। के राखेको छ? ट्रिगोनोमेट्री हो। त्यसपछि मानौँ म्याथमा पनि भेक्टरको कुराहरू पनि छ। के छ? भेक्टरको कुराहरू पनि छ, ठिक छ। त्यसपछि मानौँ के राखेको छ त कोअर्डिनेट ज्योमेट्री, कोअर्डिनेट ज्योमेट्री, ठिक छ। अनि अर्को चाहिँ के राखेको छ मानौँ क्यालकुलस राख्या होला। के राखेको छ त? Calculus is a whole chapter, calculus it is a very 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 big chapter, ठिक छ। यो पनि ठुलो च्याप्टर हो, यो पनि ठुलो च्याप्टर हो। कम्तीमा पनि यो अल्जेब्रा हामीलाई भ्याउनलाई चाहिँ कतिवटा 10वटा चाहिँ च्याप्टर होला, कतिवटा 10वटा च्याप्टर छ हैन। यो हामीले मजाले गरेर गर्न सकिन्छ, टेन्सन भएन। र अर्को कुरा म के भन्दैछु भनेपछि यदि फिजिक्सलाई स्ट्रङ बनाउनु छ भने के गर्ने रे हामीले म्याथ स्ट्रङ बनाउने। को स्ट्रङ बनाउने त? म्याथ स्ट्रङ बनाउने। यदि हामीलाई चाहिँ के गर्नु छ त म्याथ स्ट्रङ बनाउनु छ भनेपछि फिजिक्स राम्रो हुन्छ है त। त्यही त हो कुरा। अब यदि फिजिक्स राम्रो बनाउनु छ भने म्याथ चाहियो। अब म चाहिँ के भन्छु, म्याथ राम्रो बनाउनु छ भनेपछि चाहिँ अल्जेब्रा हेर, अनि फिजिक्समा बनाउँदाखेरि मेकानिक्स हेर भन्छु है त, अल्जेब्रा। किनकि यो कुरा जहाँ गएर पनि लागु हुन्छ क्या। यहाँ पनि एडिसन होला, कतै सब्सट्र्याक्सन होला, कतै मल्टिप्लिकेसन होला, कतै पावरमा आउला, के आउला, इन्भर्स आउला, जे आउला, एफएक्सको फर्ममा आउला, ट्रिग्नोमेट्रिक फङ्सन हो होइन। अनि भेक्टरको कुरा गर्दाखेरि ग्राफको फर्ममा आउला, ग्राफकैबाट बनेको हो, कोअर्डिनेट जियोमेट्री पनि ग्राफकै कुरा भयो। यिनी तिनटालाई मिलाएर चाहिँ पढ्छौँ है हामी चाहिँ। अनि क्यालकुलसभित्र पनि के छ त्यो चाहिँ अहिले म हेर्छु पालै पालो। त्यसपछि ल अर्को के छ मानौँ हामीलाई के दिएको छ अर्को च्याप्टर कम्प्युटेसनल मेथड दिएको छ, त्यो छोडिदियो अहिलेलाई। कम्प्युटेसनल मेथड दिएको छ त्यो चाहिएन अहिलेलाई। र अर्को हामीलाई चाहिँ मैले बिर्सिनै लाएको थिएँ के त भन्दाखेरि कम्बाइनेटोरिक्स भनेर राखेको छ है त। कम्बाइनेटोरिक्सै न लेखा छैन होला है, कम्बाइनेटोरिक्स लेखा छैन होला। यो खासमा त ब्रान्च अफ अल्जेब्रा नै हो है। कम्बाइनेटोरिक्सको बारेमा चाहिँ भने ब्रान्च अफ अल्जेब्रा नै हो, तर यस्तो छ क्या। अब हामीले म्याथमा चाहिँ साँचो के कुरा भइरहेछ मेजरमेन्ट गर्छौँ होइन, सर्कलको रेडियस कति हुन्छ साँच्चै कुरामा, अनि प्याराबोलाको कति हुन्छ, लेन्थ कति आउँछ, भेक्टर भनेपछि डिस्प्लेसमेन्टमा कति हिँड्ने, नाप्न मिल्ने कुराहरू सबै फिजिकल कुराहरू हो, ट्रिग्नोमेट्रीको कुराहरू हुन्छ। कम्बाइनेटोरिक्स भनेको चाहिँ यो चाहिँ कहाँबाट सुरु भएको त प्रेडिक्सनबाट सुरु भएको कुरा हो क्या। यो चाहिँ प्रेडिक्सन भन्न बेला प्रेडिक्सनै भन्न मिल्छ है त। यतिवटा उपाय हुन सक्छ है, यतिवटा उपाय चाहिँ हुन सक्छ है भनेर चाहिँ कम्बाइनेटोरिक्सले भन्छ। यसको कम्बाइनेटोरिक्समा पहिलो पर्छ हाम्रो पर्म्युटेसन। पर्म्युटेसन भनेको कम्बाइनेटोरिक्समा पर्छ, ठिक छ। अनि अर्को हाम्रो पर्छ कम्बिनेसन। के पर्छ त? कम्बिनेसन। र अर्को हामीले पढ्नुपर्ने के हुन्छ त भन्दाखेरि प्रोबेबिलिटी। ल अब यिनी तिनटा कुराहरू चाहिँ कम्बाइनेटोरिक्समा पर्छन् र यिनी तिनटा भनेको जोसँग दिमाग छ त्यसले गर्ने, दिमाग लगाउने कुरा हो है। यो चाहिँ फर्मुला घोक्ने भन्दा पनि आफ्नो के अरे सोच्न सक्ने क्षमता कति छ त्यो अनुसार चाहिँ यहाँ कुरा आउँछ है त। पर्मुटेसन, कम्बिनेसन र अर्को के त प्रोबाबिलिटी, यो तिनवटा कुरा चाहिँ हामीले अहिले चाहिँ पढ्नु पर्यो। योभन्दा माथि पनि छ है त। कम्बाइनेटोरिक्स भनेर मैले छुट्टै च्याप्टर राखेँ, मैले यसलाई चाहिँ अल्जेब्रामा राखिनँ है त। ल अब यो चाहिँ छवटा च्याप्टर चाहिँ हामीले जोस कन्भर्ट गरौँ न त होइन। अब पालै पालो यो म भनिदिन्छु है त। अल्जेब्राबाट के आउँछ, अर्कोबाट के आउँछ है यहीमा। ल ठिक छ, हामीलाई चाहिँ कसरी गरिदिएको छ भनेपछि ल सुरुमा चाहिँ अल्जेब्रा भनेको त के हो त, मुटु नै हो। कसको? बेसिक म्याथमेटिक्सको। किनकि म्याथमेटिक्समा जहाँ पनि के लगाउँछौँ हामी, अल्जेब्रा लगाउँछौँ है त। अल्जेब्रा चाहिँ के हो त, बेसै हो। कसको? बेसिक म्याथमेटिक्सको पनि बेसको रहेछ त, अल्जेब्रा रहेछ। ल मानौँ अल्जेब्रा भन्ने हामीलाई त यो पुरै के हो त, यो पुरै के हो, युनिट हो है। युनिट के हो, यो युनिट हो, फुल युनिट हो। यो भित्र चाहिँ के छन्, च्याप्टरहरू छ। हामीले चाहिँ त्यसको बारेमा स्टडी गर्नुपर्ने हुन्छ, ठिक छ। अब पहिलो च्याप्टर अल्जेब्रा पढ्नु छ भनेपछि हामीलाई यदि मैले के भनिरहेको छु, जति सजिलो होस् एबिसिडी पढ्नु परोस्, कसैले आएर ल यो एक्स एक्सिस यो why axis भनेर मैले कहीँ भनेपछि हाँस्नु पर्ने कुरा छैन है। किनकि बेसबाट पढाउँदैछु सबैले जान्दैन, बेसबाट पढाउँदैछु सबैलाई आउँछ भन्ने छैन है। अब बेसबाट गर्दैछु भनेपछि म पहिलो सुरुमा चाहिँ के जाम्ला त, अल्जेब्रा आउने बित्तिकै दिमागमा के जाला त मेरो भनेपछि म सेटको बारेमा पढ्छु। के को बारेमा? सेटको बारेमा। र यो संसारमा बनेको रियल नम्बरहरूको बारेमा पढ्छु म, रियल नम्बर सिस्टमको बारेमा पढ्छु। कस्तो? रियल नम्बर सिस्टमको बारेमा पुरै मजाले के हो रियल नम्बर सिस्टम, कसरी आयो, यसको अब हामीले हिस्ट्री होइन, इन्टिजर कसरी आयो, सुरुमा त के थियो नेचुरल मात्र थियो, अनि कसरी होल नम्बर आयो होइन, के के छन् यो भित्र के के पर्छ, यो बाहेकको पनि अनि अझ राखिदिएको छ क्या एउटा कम्प्लेक्स नम्बर भन्ने राखिदिएको छ, त्यो चाहिँ साँचो कुरामा पर्दैन है, बियोन्ड रियालिटी हो। तर त्यही पनि कहिलेकाहीँ रुट अन्डरमा चाहिँ माइनस आइदियो भन्ने कुरा आउँछ। त्यहाँ आउँदाखेरि हेरौँला। रियल नम्बर सिस्टमहरूको बारेमा पढिसकेपछि म चाहिँ के पढ्छु, फङ्सन्सहरूको बारेमा पढ्छु। के को बारेमा? फङ्सन्सको बारेमा, ठिक छ, फङ्सन्सको बारेमा। अब फङ्सन भने के के कस्तो खालको फङ्सन भन्ने होला। फङ्सन भने चाहिँ के हो भनेपछि एउटा मेसिन जस्तो हो। के हो त? एउटा मेसिन जस्तो हो। के हो त? मेसिन जस्तो हो। ल मानौँ यहाँ एउटा के राखेको छ, मेसिन राखेको छ। यसको काम चाहिँ के छ त? यसको काम चाहिँ के छ त भनेपछि यहाँबाट ठुलो ठुलो ब्लेड आउँछ। के आउँछ? ठुलो ठुलो ब्लेड आउँछ। यसको काम चाहिँ के छ भनेपछि त्यो ब्लेडलाई चाहिँ सधैँ 3 पिसमा काट्ने। त्यो मेसिनको कामै त्यही, ठ्याक्कै त्यही राखेको छ। जाने बित्तिकै झ्याप्प गर्छ, 3टा पिस निस्किन्छ, ठिक छ। अनि अर्कोलाई ल्याउँ न ल, यहाँबाट के त धान हाल्यो भने के निस्किन्छ? धान हाल्यो भने के निस्केला? चामलै निस्किन्छ होला नि होइन? हो, त्यही भएर यो मेसिन हो। फङ्सन भनेको के हो त? मेसिन हो। एफ अफ एक्स हो। मतलब यो मेसिन चाहिँ केही न केही कुरामा डिपेन्डेन्ट छ क्या, डिपेन्डेन्ट छ है त। केमा छ? डिपेन्डेन्ट छ। कसमा डिपेन्डेन्ट देखिरहेछ? एक्समा। यदि एफ अफ टी भइदिए भए कसमा डिपेन्डेन्ट हुन्थ्यो? टीमा। यदि एफ अफ why भइदिए भए केमा डिपेन्डेन्ट हुन्थ्यो? वाइमा। फङ्सन भनेको के रहेछ त? एउटा मेसिन रहेछ। अब के भयो त भन्दाखेरि फङ्सन पनि फेरि एउटा तरिकाको मात्र त हुँदैन होइन। अल्जेब्रिक फङ्सन त अब केही छैन। अल्जेब्रिक फङ्सन भनेको त ax plus by plus cz ए वाला जुन ग्राफवाला आउँछ नि एक्स why त्यो टर्ममा, त्यसलाई एकचोटि त्यसलाई पनि भनौँ न, हामी फङ्सन त भन्न मिल्यो। त्यो के हो त? पोलिनोमियल फङ्सनहरू हो है। सबै के हो? पोलिनोमियल फङ्सनहरू हो। पावरमा 1 2 3 हुँदै जान्छ, त्यो विषयमा गर्दै जाउँला है त। पोलिनोमियल फङ्सनको बारेमा हामी हेर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ अलिकति हामीले पहिला पनि पढाएको छ ट्रिगोनोमेट्रिक फङ्सन, यिनीहरू पनि फङ्सन हो क्या, यिनीहरू पनि के हो त? फङ्सन हो। ट्रिग्नोमेट्रिक पनि फङ्सन हो, ठिक छ। अब ट्रिग्नोमेट्रिक फङ्सनलाई अर्को नाम के भन्छ त? सर्कुलर फङ्सन पनि भन्छ है त। के भन्छ? सर्कुलर फङ्सन। के त? सर्कुलर फङ्सन, सर्कुलर फङ्सन भन्छ है, ठिक छ। अब यो दुईटालाई सर्कुलर फङ्सन अथवा ट्रिग्नोमेट्रिक फङ्सन भने के हो त? एउटै हो। ल इक्जाम्पल लिँदाखेरि, ल मलाई इक्जाम्पलै लिनु छ भनेपछि हामीलाई के के थाहा छ? ल रेसियो मात्र त थाहा छ नि त हामीलाई। के के थाहा छ? एउटा साइन हुन्छ रे, अर्को कस हुन्छ रे, अर्को ट्यान हुन्छ रे, अर्को साइनको ठ्याक्क उल्टो के हुन्छ रे? कसेक हुन्छ रे, कसको ठ्याक्क उल्टो के हुन्छ? सेक हुन्छ रे, ट्यानको ठ्याक्क उल्टो को हुन्छ रे? कट हुन्छ रे। यिनीहरू के हुन् त? छवटा के हुन्? ट्रिग्नोमेट्रिक रेसियोहरू हुन्। अब मैले यस्तै साइनलाई के गर्दै त भन्दाखेरि एफ अफ एक्स लेखेँ, ठिक छ, is equals to मलाई साइन एक्स आयो।
यो के हो त? ट्रिग्नोमेट्रिक फंक्सन होइन त? हेरौँ त केमा डिपेन्ड गरिरहेछ? एक्समा। अनि एक्स केमा डिपेन्ड गरिरहेछ त? साइन एक्समा। मतलब के त? ट्रिग्नोमेट्रिक फंक्सन पनि हुँदो रहेछ। त्यसै गरी अर्को हामीलाई नयाँ के के पढ्नुपर्ने हुन्छ, एउटा लोगारिथमिक फंक्सनको बारेमा पढ्नुपर्छ। के त? Logarithmic function. Logarithmic function. अब फंक्सन भनेपछि त एफ अफ एक्स आइहाल्यो। अर्को कुरा के सम्झिनु, यो एफ अफ एक्स भनेको वाइ हो है। के हो त? वाइ हो। एफ अफ एक्स भनेको के हो? वाइ हो। यदि एफ अफ एक्सलाई वाइमा चेन्ज गर्नुपर्छ भनेपछि फेरि यो के भन्छ त? इक्वेसन बनिदिन्छ। अब f of x equals to log x आयो हैन, यसलाई चाहिँ के भन्छ त? लोगारिथमिक फंक्सन भन्छ। लगमा पनि एउटा बेस ई हुन्छ, अर्को के हुन्छ? बेस 10 हुन्छ। के हुन्छ? बेस ई वाला हुन्छ, बेस 10 हुन्छ। यदि बेस ई वाला छ भनेपछि यसलाई हामीले एलएन पनि लेख्छौँ है त, एलएन एक्स लेख्ने गरिन्छ है त। लग जाँदाखेरि म भनौँला। अब यसको ठ्याक्कै अपोजिट के हो लोगारिथमिकको भनेपछि एक्सपोनेन्सियल फंक्सन चाहिँ ठ्याक्कै यसको उल्टो हो। के हो त? ठ्याक्क यसको के हो? उल्टो हो। के? Exponential function. Exponential फंक्सनलाई म के भन्छु? F of x is equals to e को पावर एक्सलाई के भन्छौँ त हामीले? एक्सपोनेन्सियल फंक्सन भन्छौँ। अब बुकमा जति आउँदै जान्छ त्यो कुराहरू हामी हेर्दै हेर्दै जाउँला है त। यो कुरा यहाँसम्म यो भयो। अब फंक्सन पढिसकेपछि हामीले फंक्सन पढिसकेपछि दुई तिनवटा फंक्सन बिचको रिलेसन पनि त होला नि त, कुनै न कुनै फंक्सन बिचको रिलेसन त मिल्छ नि त यार बनाउन। ट्रिग्नोमेट्रिक फंक्सन बिचको रिलेसनहरू छैन, धेरै रिलेसनहरू छ। साइन टु थिटा भनेको के हो? 2 sine theta cos theta होइन, त्यो रिलेसन होइन। फर्मुला भने रिलेसन त हो नि। कसरी आयो रिलेसन, कसरी आयो फर्मुला? केही न केही बिचको रिलेसन बनाएर न फर्मुला आयो त होइन। अब फंक्सनमा पनि के त फंक्सन र रिलेसन चाहिँ हामी पढ्छौँ है त। अब त्यसपछि अलिकति सजिलो च्याप्टर पढौँला हामी होइन। म्याट्रिक्स भन्ने च्याप्टर छ, ठिक छ। म्याट्रिक्स भन्ने च्याप्टर छ, म्याट्रिक्स एन्ड के त डिटर्मिनान्ट। यो चाहिँ म सुरुदेखि नै पढाउँछु। टाइप के हो, यसको ब्राकेटमा राखे कति हुन्छ, रो भने के हो, कोलम भने के हो भनेर हामीले सबै तरिकाले पढ्छौँ है त। हाम्रो यस्तो के त यदि होरिजेन्टल छ र भर्टिकल दुईटा हुन्छ हो, के हुन्छ एउटा बक्सभित्र होरिजेन्टल कि त भर्टिकल। यो होरिजेन्टलतिर गएकोलाई हामीले के भन्छौँ त? रो भन्छौँ। के भन्छौँ? रो भन्छौँ। अनि यसलाई गएकोलाई हामीले के भन्छौँ त? कोलम भन्छौँ। अब ल म सोध्छु कि यहाँ एउटा सिट, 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 ठिक छ। के छ? यति सिटहरू छ र मान्छे कतिवटा सिट छ? 6 जना छ, 6 जनालाई राख्नु छ, ठिक छ। अब यो रो हो कि कोलम हो त? यो रो हो कि कोलम? यसरी गइरहेछ, के हो त यो? रो हो, ठिक छ। होरिजेन्टल गइरहेछ, के हो? रो हो। तर मैले कसरी हेरेको छु त्यो अनुसार क्या, मैले सिधा भएर हेरिरहेको छु क्या, होरिजेन्टल देखेँ क्या मैले। तर मैले यो साइडमा पोइन्ट अफ भ्यू यहाँ बनाएँ भने चाहिँ मैले चाहिँ यसरी गइरहेको देखाएको छु कि। अब यदि ल मैले यो नै नबनाएर ठ्याक्कै यसलाई कस्तो बनाइदिएँ त, यो 9 डिग्रीमा यसरी घुमाइदिएँ भनेपछि यो कति जान्छ? माथि जान्छ। मतलब मान्छेको पोइन्ट अफ भ्यूले पनि फरक पार्छ। तर के सम्झिनु भनेपछि होरिजेन्टल जहाँ आउँछ त्यो के हो? रो हो। जहाँ भर्टिकल आउँछ त्यो चाहिँ के हो त? कोलम हो। र यिनीहरूको चाहिँ के भन्छ त, जतिवटा रो छ त्यो बाई कोलम गर्छ। के त? आई भन्छ यसलाई, रोलाई, यसलाई के भन्छ? जे भन्छ। यसले चाहिँ के दिन्छ त? अर्डर दिन्छ। मतलब कि आई भनेको के त? कतिवटा रो छ, जे भनेको कतिवटा कोलम छ। यिनीहरूको यो बारेमा हामी यहाँ पढ्छौँ। प्लस यसमै के गर्छौँ त भन्दाखेरि यसको एउटा अर्को एप्लिकेसन पनि रहेछ क्या, हामीले यो पढेको यसको एप्लिकेसन पनि रहेछ क्या। के त एप्लिकेसन चाहिँ के छ भनेपछि त्यही हामीले चाहिँ यो जुन सिस्टम अफ लिनियर इक्वेसन भन्नेहरू छ नि, के छ त? सिस्टम अफ लिनियर इक्वेसन। के? सिस्टम अफ लिनियर इक्वेसन, ठिक छ। यसलाई लिनियर इक्वेसन भने के हो रे? जसको पावरमा कति हुन्छ? 1 हुन्छ। सिस्टम भने के हो त? ग्रुप हो। के हो? ग्रुप हो। सिस्टम भने ग्रुप। अनि यो लिनियर इक्वेसन भने जुन यो ax plus by plus c is equals to 0, यो चाहिँ 1 1 पावरमा छ नि, यसलाई चाहिँ के भन्छ? लिनियर इक्वेसन भन्छ है त। यो चाहिँ के हो त? ग्रुप अफ यस्ता यस्ताको के त? ग्रुप। यस्ता यस्ता कतिवटा? 3 4 2 3 4 यसरी जाला, तर हामी 2 र 3 वटा ग्रुप भएको मात्र हेर्छौँ है त। एउटा यो आइदिएला, अर्को यस्तै खालको अर्को इक्वेसन आइदिएला, अनि त्यो सिस्टम भएन त ग्रुप हो। ग्रुपको के त? लिनियर इक्वेसनको के त? ग्रुपलाई हामीले के गर्नु पर्यो, हेर्नु पर्यो, ठिक छ। यहाँबाट युज हुन्छ। अब एप्लिकेसन चाहिँ के हो भनेपछि यो जुन हाम्रो यो सल्भ गर्ने यो जुन सिस्टम अफ लिनियर इक्वेसन छ यस्तो क्या। अब पहिला आउँदाखेरि ल 2x plus 3y equals to 4 छ, 5x minus 3y equals to 2 छ भनेपछि x र y को भ्यालु निकाल भनेपछि हामीले के गर्थ्यौँ, इक्वेसन II मान्थ्यो होला, प्लस माइनस के गर्थ्यो, क्रस गर्थ्यो होला होइन। यिनीहरूबाट के पत्ता लगाउँथ्यो हामीले, सल्भ गर्थ्यो र x र y को भ्यालु पत्ता लगाउँथ्यो, पाउँथ्यो कि नै, x र y को भ्यालु पत्ता लाग्थ्यो योबाट। हो, साँचो कुरा हो, साँच्चै कुरा हो त, हो साँच्चै कुरा हो, लाग्थ्यो, साँच्चै लाग्थ्यो। अनि त्यसपछि ल त्यसपछि के भयो त, यिनीहरू के हो त, भ्यालु x र y को निकाल्ने हो हामीले। हो, यो x र y को भ्यालु निकाल्ने चिजलाई के भन्दो रहेछ रे, सोलुसन भन्दो रहेछ रे। कसको त, सिस्टम अफ लिनियर इक्वेसनको। यो सोलुसन निकाल्नलाई चाहिँ कसले युज हेल्प गर्छ त, म्याट्रिक्स एन्ड डिटर्मिनान्टको कन्सेप्टलाई हेल्प गर्छ। र त्यो भित्र चाहिँ के के पर्छ त भन्दाखेरि नाम सुनेकै छ होला सबले, I hope कि सबले नाम सुनेको छ है। एउटा छ क्रामर्स रुल, यसमा के हुन्छ, डिटर्मिनान्ट युज हुन्छ, d1 by d गरेर x d2 by d त्यो गरेर निकालिन्छ। पहिला त म्याट्रिक्स फर्ममा लगाउनु पर्यो। अर्कोलाई के भन्छ, इन्भर्स म्याट्रिक्स मेथड, के त, इन्भर्स म्याट्रिक्स मेथड। त्यसपछि आउँछ हाम्रो लास्टको के त, रो इक्विभ्यालेन्ट मेथड। यो चाहिँ रोलाई टक्क गराएर अनि यो डायगोनल हुन्छ नि, यो डायगोनल यसरी सबलाई के बनाउने, 0 0 बनाउने, मतलब आइडेन्टिकल बनाउनु पर्यो, ठिक छ, आइडेन्टिटी म्याट्रिक्स बनाउनु पर्यो, रो इक्विभ्यालेन्ट मेथड हो। यो तीनवटा मेथड चाहिँ के त म्याट्रिक्समा बेस्ड भएर बनाएको छ र यिन तीनटा मध्ये जुन युज गरेर पनि हामीले एक्स र वाईको भ्यालु निकाल्न सक्छौँ है त। यो चाहिँ कसको त म्याट्रिक्सको कुरा भयो। अब त्यसपछि म्याट्रिक्स पछि हामीले के पढ्छौँ भनेपछि सिक्वेन्स एन्ड सिरिज पढ्छौँ। मैले आज पाँचवटाको मात्र भन्छु है, किनकि एकैपटक सबै भन्दाखेरि झस्केला हो है, पाँचवटा मात्र जान्छु आज म होइन। म्याट्रिक्स डिटर्मिनान्ट भयो, ठिक छ। अनि म्याट्रिक्स डिटर्मिनान्ट पछि हामी चाहिँ के गर्ने त भन्दा सिक्वेन्स एन्ड सिरिज अथवा के त कम्प्लेक्स नम्बर भन्ने एउटा आएको छ क्या। ल रियल नम्बर छ, त्यसको बाहेक अरू पनि छ एउटा कुरा भनेको थिएँ मैले, त्यो चाहिँ के हो त कम्प्लेक्स नम्बर हो। के हो नाम? Complex number, complex number. अब म्याट्रिक्स सिस्टम इक्वेसन यो आउँछ भन्ने थाहा भइसकेपछि अर्को के आउँछ, हामीले के पढ्छौँ, कम्प्लेक्स नम्बरको बारेमा पढ्छौँ है। अब रियल नम्बर भने कस्तो हो भनेपछि ल मानौँ रियल नम्बर लाइन हो कि, यसलाई के भन्छ रियल नम्बर लाइन हो, जुन चाहिँ जेरोमा छ। यो के हो real number line, real number line यहाँ सबै छ, के अरे जेरो छ भने होल नम्बर यहाँ गएपछि 1 2 3 4 कहाँसम्म छ थाहा छैन, ठिक छ। अनि यहाँ चाहिँ अपोजिटमा -1 -2 -3 डर कहाँ त माइनस इन्फिनिटीसम्म, कहाँसम्म यो चाहिँ प्लस इन्फिनिटीसम्म, ठिक छ। एउटा चाहिँ माइनस इन्फिनिटीसँग, अर्को चाहिँ प्लस इन्फिनिटीसँग, एउटा चाहिँ माइनस इन्फिनिटीसँग, अर्को चाहिँ प्लस इन्फिनिटीसँग है त। अब यो के हो, यतातिर गइरहेछ भनेपछि यो जेरोदेखि यतातिरकोलाई हामीले के भन्यौँ, सुरुमा त यो वानदेखि यिनीहरूलाई जति छ सब नन नेगेटिभ जेरो नभएको नम्बरलाई हामीले के भन्छौँ त सधैँ नेचुरल नम्बर भन्छौँ हो। के भन्छौँ नेचुरल नम्बर। अब यदि योमा चाहिँ जेरो पनि एड आयो, जेरो आर्यभट्टले निकालेपछि जेरो पनि एड, जेरो प्लस नेचुरल नम्बरलाई चाहिँ हामीले के भन्न थाल्यौँ, होल नम्बर भन्न थाल्यौँ। त्यसपछि नेगेटिभ कुराहरू पनि आयो र के कुरा आयो भनेपछि जेरोदेखि वानमा पनि मिलियन्स अफ के त नम्बरहरू छ कि 1.1 1.00001देखि 1.99999 सम्म छन्। यहाँ कति छ, कति छ 0 2 1 पनि कति त मिलियन्स, इन्फाइनाइट छ क्या नम्बर, इन्फाइनाइट नम्बरहरू छ, ठिक छ। यतिसम्म त भनेको थियो। र अर्को कुरा के भनेको थियो भन्दाखेरि जुनसुकै चिज होस्, के त जुनसुकै चिज होस्, यदि त्यसको स्क्वायर गरिन्छ, नम्बर होस् या के त हामीलाई भेरिएबल एक्स why variable होस् या नम्बर होस् जे होस्, त्यसको हामीले के गर्यौँ त स्क्वायरिङ गर्यौँ। के गर्यौँ स्क्वायरिङ गर्यौँ भनेपछि अलवेज के आउनु पर्यो त पोजिटिभ आउनु पर्यो। के आउनु पर्यो अलवेज पोजिटिभ आउनु पर्यो, ठिक छ। अलवेज पोजिटिभ आउनु पर्यो, ठिक छ। ल अब मानौँ मैले -2 को स्क्वायर र 2 को स्क्वायर गराए, यहाँ प्लस छ यहाँ माइनस छ, अलवेज पोजिटिभ भनेपछि पोजिटिभै आउने भयो, यो माइनस छ माइनसले पनि स्क्वायर छ भनेपछि माइनस इन्टु माइनस प्लस। अब यो कति भयो? यो पनि 4 भयो, ठिक छ। यसरी जाने भयो हामी स्क्वायरिङ गर्दा। अब कस्तो आइदियो त भन्दाखेरि यहाँ त मजाले यसरी स्क्वायरिङ भइरहेको थियो, मतलब अन्डर रुट 4 भनेको 2 हो भनिदिरहेको थियो, ठिक छ। अन्डर रुट ल क्युब रुटै भनौँ, क्युब रुट 8 भनेको पनि 2 हो भनेर यसरी मजाले आउँछ, ठिक छ। हेर त यो रुटभित्र के छ? पोजिटिभ नम्बर छ कि छैन? रुटभित्र के छन्? दुइटै पोजिटिभ नम्बर छन्, दुइटै के छन्? पोजिटिभ नम्बर छन् हो। अब यो दुइटै पोजिटिभ नम्बर छन् भनेपछि एन्सर छ यसको, ढुक्क छ, it is defined. के त यो कुरा डिफाइन्ड छ, तर रियल नम्बर सिस्टम बाहेक पनि एउटा पोइन्ट पर्दो रहेछ क्या, यो यता पर्दो रहेछ क्या, कता रियल नम्बर लाइनमा चाहिँ पर्दैन। यदि रियल नम्बर लाइनमा पर्थ्यो भने त्यो के हो? रियल नम्बर हो। कस्तो आइदियो त भन्दाखेरि यदि मैले कुनै पनि नेगेटिभ इन्टिजरलाई चाहिँ अन्डर रुटमा राखेँ भने चाहिँ एन्सर आउँछ कि आउँदैन, is equals to what भन्छ। अब के भनिरहेछ, मैले के भनिरहेको छु, स्क्वायरिङ गरिसकेपछि यहाँ हेरौँ त, स्क्वायरिङ गरिसकेपछि जे होस्, 4 होस्, minus x plus x minus 2 plus 2 जे होस्, स्क्वायर गरेपछि के आउनुपर्छ अरे? प्लस आउनुपर्छ अरे। ल मैले के मान्थेँ त अन्डर रुट माइनस वानलाई ल ए मान्थेँ, ठिक छ, हुन्छ। अहिले के थियो? एक्स इक्वल्स टु 2 थियो, यसको स्क्वायरिङ गर्दाखेरि कति आयो अरे? 4 आयो अरे। त्यसै गरी दुइटालाई स्क्वायर गरौँ त, रुट हट्छ माइनस वान, यो भने कति? ए स्क्वायर। अब यो ए स्क्वायर कहिले नेगेटिभ हुन सक्ला त? स्क्वायर कहिले नेगेटिभ हुन्छ? स्क्वायर is never negative क्या। स्क्वायर गऱ्यौँ भनेपछि नेगेटिभ कुरा आउने हुँदै भएन, ठाउँै छैन। स्क्वायरिङ गर्ने नेगेटिभ हुँदैन। मतलब के त रुटभित्र प्लस भएपछि डिफाइन, यदि माइनस आउँछ भनेपछि यो के हो त? अनडिफाइन्ड हो। यो माइनस आएर यसलाई चाहिँ हामीले नाम के दियौँ? इमेजिनरी नम्बर। यो रियालिटीमा चाहिँ के गर्दैन? बेस छैन, रियालिटीमा एक्जिस्ट चाहिँ गर्दैन। यो के हो काम चाहिँ? इमेजिनरी नम्बर हो। के हो त? इमेजिनरी नम्बर हो। र यही अन्डर रुट माइनस वानलाई चाहिँ के भन्छ त? आयोटा भन्छ है त। अब यो हामीले कम्प्लेक्स नम्बरमा डेप्थमा पढ्छौँ है त, ठिक छ, यो पनि भयो। अब लास्ट पाँचवटा च्याप्टर सुरुमा गर्ने अनि त्यसपछि मात्र अरूमा जाने हामी। अब यसपछि चाहिँ हामी केसको बारेमा पढ्छौँ त भन्दा क्वाड्राटिक इक्वेसनको बारेमा पढ्छौँ। केसको? क्वाड्राटिक इक्वेसनको। अलिकति सजिलो, अलिकति काम लाग्ने चिज हो क्या क्वाड्राटिक इक्वेसन भनेको, किनकि फिजिक्सहरूमा प्रोजेक्टाइल मोसनको बारेमा पढ्नुपर्ने हुन्छ होइन, इलेक्ट्रोनको मोसनको बारेमा पढ्नुपर्ने हुन्छ, यस्ता यस्ता प्रोजेक्टाइल मोसनहरूका कुराहरू धेरै आउँछन् क्या। अनि त्यही भएर हामी चाहिँ त्यसपछि चाहिँ अब यसपछि चाहिँ हामी 5 नम्बरमा केसको बारेमा पढ्छौँ त भनेपछि के भयो? Set real number, complex number. मैले के भने त अब हामी केसको बारेमा हामीले यसमा स्टडी गर्दा ठिक होला त अब क्वाड्राटिक इक्वेसनको बारेमा। केसको? क्वाड्राटिक इक्वेसन, ठिक छ। क्वाड्राटिक इक्वेसन भने कस्तो खालको भनेपछि यस्तो क्या, ax square plus bx plus c is equals to 0। यो के हो? क्वाड्राटिक इक्वेसन हो। अनि यसको पनि रुट भन्छन् यसलाई हामीले क्या अस्ति पहिला निकाल्दैन थियो। ल 3x square plus कति त, ल x square plus 3x plus कति त 2 आयो, ठिक छ, is equals to 0 आयो। ल x को भ्यालु पत्ता लगा भन्यो भनेपछि हामी के गर्छौँ, यसलाई र यसलाई मल्टिप्लाई गर्छौँ, 2 इन्टु 1 गर्दा प्लस छ, प्लस गर्नु पर्यो, x square plus 1 plus 2x plus 2 is equals to 0। कति आयो यहाँ? X square plus x plus x plus 2 is equals to 0 गर्दाखेरि कति आयो त? X square plus x square plus x भनेको x x plus यो भन्न जाऊँ। ल यही हो क्वाड्राटिक इक्वेसन। यो चाहिँ के हो त? क्वाड्राटिक इक्वेसनको जनरल इक्वेसन हो। र अर्को कुरा सधैँ के थाहा पाउने भनेपछि क्वाड्राटिक इक्वेसनलाई यदि हामीले ग्राफमा गरायौँ भनेपछि सधैँ त्यो ग्राफ कस्तो बन्छ त? प्याराबोलिक बन्छ। कस्तो बन्छ? प्याराबोलिक बन्छ। कसको त? यदि इक्वेसन के छ? क्वाड्राटिक फर्ममा छ, के त? स्क्वायर र वानको फर्ममा छ। अथवा कसको फंक्सन हो त यो प्याराबोलिक भनेपछि? प्याराबोला जस्तो देखिनु मतलब के त भनेपछि कि त त्यो क्वाड्राटिक फंक्सन हो। त्यसलाई चाहिँ हामीले के गरेका छौँ? ग्राफमा हालेका छौँ। के भन्यो? प्याराबोला भन्यो। अब यदि यस्तै गरी स्ट्रेट लाइन, अहिले लिनियर इक्वेसन भनेको थिएँ, यो के हो? लिनियर इक्वेसन भनेको थिएँ, माथि के त? पावरमा कति त? सबैमा वान। यसलाई के भन्छ? 1 डिग्री इक्वेसन। के भन्छ? 1 डिग्री इक्वेसन, जसको डाइमेन्सन कति छ? 1 छ। पावरमा कति छ? 1। पावरमा कति छ? 1। मैले फिजिक्समा पनि पढाएको छु अगाडि, के त? डाइमेन्सनमा यदि माथि 1 छ भनेपछि त्यो 1D हो, यहाँ पनि 1 छ, यो 1D हो। यदि यो चाहिँ स्क्वायर छ, ठिक छ, स्क्वायर 1 0 भएको छ, स्क्वायर 1 0 घटेको छ यसरी, कि त यस्तो फर्ममा हुन्छ कि त y square is equals to 4ax पनि हुनसक्छ हो, कि त x square equals to 4ay पनि हुनसक्छ। यो स्ट्यान्डर्ड प्याराबोलाको हो इक्वेसन, थाहा पाउनु पर्दैन, हुनसक्छ यो पढ्छौँ भनेर भनेको मैले। र लिनियर इक्वेसनमा चाहिँ जे गर जस्तो सुकै इक्वेसन ल्याऊ त्यो सधैँ के देखाउँछ? त्यसले स्ट्रेट लाइन देखाउँछ हो। यो दुईटा कुरा नभुल्नु है त। लिनियर इक्वेसन आयो भने सधैँ ग्राफ कस्तो बन्छ? कस्तो बन्छ? स्ट्रेट लाइन बन्छ। यदि कतै पनि क्वाड्राटिक आयो भने कस्तो बन्छ त? प्याराबोलिक बन्छ। अरू आयो भने हेर्दै जाउँला है त। अब क्वाड्राटिक इक्वेसनको रुटहरू निकाल्नु पर्ने हुन्छ। जहाँ पनि रुटको नाम आउँछ, के त? रुटको नाम आउँछ। रुट भनेको के हो? भ्याल्यु हो। के हो? भ्याल्यु हो। अथवा रुट भन्छ, काहीँ सोलुसन भन्छ हैन, काहीँ सोलुसन भन्छ हैन, काहीँ रुट भन्छ, के भन्छ? मतलब के हो भनेपछि जे जे छ त्यो भ्यारिएबल, त्यसको भ्यालु निकाल, अननोन चिजको भ्यालु निकाल, अननोन भ्यालु निकाल्नु पर्यो है त। यो अब क्वाड्राटिक इक्वेसन यहाँसम्म हामी गर्छौँ अल्जेब्राको है त। अनि त्यसपछि चाहिँ म अगाडि बढ्छु है, अरू तिन चारवटा चार पाँचवटा च्याप्टर ल्याउँछु, त्यसपछि हामी सक्छौँ है त। ल आजको लागि चाहिँ यति नै, thank you.